आज जुन चाहिँ म यहाँ परिसरमा उभिरहेको छु, यो चाहिँ एउटा हाम्रो भव्य एउटा कार्यक्रम एक घन्टामा पुरा 26 किलोमिटर जुन चाहिँ नेसनल हाइवे स्ट्रेच छ, यो नेसनल हाइवे स्ट्रेच जुन चाहिँ एउटा मुटुको भाल्भ भनेर जानिन्छ, यो सुन्यो भने पुरा साउथ र वेस्ट सुन्निन्छ है। यो विषय लिएर यसलाई साफसफाइ गर्नुपर्छ भन्ने अवेर गर्ने पुरा 26 किलोमिटर जुन चाहिँ आज एउटा सम्पन्न भयो क्लिनलिनेस ड्राइभ र ड्रेन क्लियर। यसमा हाम्रो बृहत हाम्रो district administrative centre Namchi district म्याडमको guidance अनुसार र उहाँको नेतृत्वमा आज हामीले collaborating team Voice NGO, Save Earth, त्यसै प्रकारले जोरथाङबाट हाम्रो Jankalyan Club, South West Taxi Driver Associations, Namchi Municipal Corporation, NGO NP र यस्तो हाम्रो साउथबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरबाट विभिन्न डिपार्टमेन्ट जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै संलग्न भएर र साउथ वेस्टमा जति पनि ट्रक ड्राइभर एसोसिएसन छ, ट्याक्सी ड्राइभर एसोसिएसनहरू हुनुहुन्छ र हाम्रो प्रथम एनजिओ माथिबाट नाम्ची गभर्मेन्ट कलेजबाट हामी सबै मिलेर एउटा एकदम सक्सेसफुल कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रम गर्नुको मेन मकसद चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँनिर जुन प्रकारको फोहोर फ्याँकिन्छ यो चाहिँ हाम्रो वेस्ट र साउथ सिक्किमको द्वार हो। यो द्वारमा जस्तो प्रकारको देखा परिन्छ त्यो इम्प्याक्ट हाम्रो छवि उहाँहरूकोमा लगेर जान्छ। र तपाईँहरू सबैलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ कि यो जग्गामा हिँड्दाखेरि काइन्डली कृपया गरेर नफ्याँकिदिनुहोस् होला, किनभने विगतमा हामीले देखेका छौँ सानो सानो बोतलले चोक भएर कत्रो कत्रो पहिरोहरू लगेर गएको छ। यहाँ सम्पूर्ण डिपार्टमेन्ट सबै लागि परेको छ, उनीहरूलाई सहयोगको लागि आज हामीले पुरापुरी एक घन्टामा एउटा गरेको छौँ। यो एक घन्टामा जुन प्रकारको इम्प्याक्टफुल र एफिसियन्ट वेमा हामीले काम गरेका छौँ, हामीलाई आशा छ यो आउने दिन आउने भविष्यमा पनि हामीले यसलाई कन्टिन्यू गरेर जानेछौँ। र तपाईँहरू पनि जति पनि युवाहरू हुनुहुन्छ, यो जुन चाहिँ अर्गनाइज गरेको छ युथ फर सोसाइटी, र तपाईँहरू पनि तपाईँहरूको एरियामा युवाहरू अब अगाडि बढेर जागरुक भएर टाइमको म्यानेजमेन्ट गरेर एउटा एफिसियन्ट र जुन प्रकारको यहाँनिर यो आज कार्य बृहत रूपमा भएको छ यसलाई कन्टिन्यू गरिदिन भनेर म सम्पूर्ण सिक्किममा बसेको हाम्रो युवा दाजुभाइ तपाईँहरू जहीँ जति पनि हुन्छ तपाईँहरू पनि यो कार्य सुकार्यको लागि अघि बढिदिन भने म president Mukhang Limbu Youth for Society विनम्र अनुरोध गर्दछु। यो चाहिँ गार्बेज ब्याग फर्स्ट टाइम हाम्रो डिसी म्याडमले जब साउथ वेस्ट ट्याक्सी ड्राइभर एसोसिएसनको प्रेसिडेन्टलाई भेट्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भन्दा taxi driver association is also part of the administration, तपाईँहरू कहीँ टाढोको हुनुहुन्न। र उहाँहरूले यस्तो राम्रो कार्य गर्नुभयो, उहाँहरूले आज लगभग 500 जस्तो गार्बेज ब्याग डिस्ट्रिब्युसन गर्नुभयो, उहाँहरूले अवेर पनि दिनुभयो र उहाँहरूको यो सुकार्यलाई एकदमै असरनीय उहाँहरूलाई हामी सम्पूर्ण अर्गनाइजिङ कमिटीकोबाट धन्यवाद। साथै आउने सम्पूर्ण तपाईँहरू जति पनि ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ, तपाईँहरूको जति पनि गार्बेज निक्लिन्छ त्यो चाहिँ काइन्डली गार्बेज गाडीमै राखिदिनुहोस् होला त्यो ब्यागमा भनेर म यो पनि रिक्वेस्ट गर्न चाहेँ। उहाँहरूले यस्तो मजाले सपोर्ट गर्नुभयो जसमा 26 किलोमिटर भनेको it's not an easy task, त्यसैले यो अलिकति गर्मी भएको एरिया हो र उहाँहरूको तर्फबाट म्यान पावर डिपार्टमेन्टकोबाट 100, 80, 20, let's do it in a 1 hour in efficient way है, समयलाई र छुट्टीलाई ध्यानमा राख्दै त्यस्तो प्रकारले हामीलाई डिपार्टमेन्टहरूले सहयोग गराउनु भयो। कसैले हामीलाई एनएमसी जस्तो माथि उहाँहरूले गाडी सहयोग गर्नुभयो भने हामीलाई एनजिओ प्रथमले यो हलहरू म्यानेजमेन्ट, चेयरहरू, सोभेनियरहरू यस्तो प्रकारले यस्तो चेन वर्कमा, यस्तो टिम वर्कमा, यस्तो राम्रो कामले गर्दा नै सायद हामीले एक घन्टामा यो प्रोग्रामलाई सक्सेसफुल्ली आज हामीले यहाँ कम्प्लिट गरेर तपाईँहरूको सामुन्ने आज एउटा इतिहास राखेर बसेका छौँ। सफाइ अभियान चाहिँ हाम्रो मल्ली जुन चाहिँ चेकपोस्ट छ, एक्ज्याक्ट चेकपोस्टदेखि सुरु भएर सट्टै पुगेको जोरथाङ बजार, जोरथाङ बजारदेखि ग्रिन पार्ककोदेखि उँधो गएर हाम्रो माझी गाउँको जुन चाहिँ बिएसएनएल रोड छ हो त्यहाँ गएर एन्ड भएको छ। It's almost covered almost 35 kilometers.
र त्यस्तै प्रकारले आज तपाईँहरू सम्पूर्णको जानकारीको लागि यो जोरथाङ टु मल्लीको जुन चाहिँ एउटा हाइवेको स्ट्रेच छ त्यसमा हाम्रो युथ फर सोसाइटी लगायत डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर नाम्ची र भोइस एनजिओ सम्पूर्णको सहभागितासँग आज यहाँनिर सुसम्पन्न भयो। र marking the 50 glorious years of statehood and thinking about the upcoming visit of the Honourable Prime Minister, जुन चाहिँ स्ट्रेचमा छ सम्पूर्ण डिपार्टमेन्ट्सको एउटा अनप्रेसिडेन्टेड कोअर्डिनेसन एन्ड कोअपरेसनमा आज यो एउटा स्ट्रेच एउटा सफा गरेको छौँ। हुन त अब we might not be able to clean it in one day है, एकैतालमा हामीले सबै सफा गरिसक्यौँ त भन्न सक्दैनौँ, तरै पनि we have tried to set a trend एउटा हामीले स्टार्ट गर्न प्रयास गरेका छौँ। र त्यस्तै प्रकारले हामी भोइसको एनजिओको तर्फबाट र सम्पूर्ण अर्गनाइजिङ टिमको तर्फबाट we would like to thank each and everybody who participated in this cleanliness drive. र सबैवटा डिपार्टमेन्ट्सहरू जतिले पनि पार्टिसिपेट गरिदिनु भयो उहाँहरू व्यक्तिगत रूपमा बिहान यहाँ आएर उहाँहरूले आफ्नो हात लगाएर जुन चाहिँ मैलाहरू टिपिदिनु भयो त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु भने we would also like to thank the district administrative centre led by हाम्रो डिसी म्याडम र त्यस्तै प्रकारले the entire team of magistrate, senior superintendent of police and everybody Who is involved in this. र यस्तो प्रकारले we must take up the responsibility. We have been doing this in past many many years, cleanliness drives and all, होइन? र one thing we have noticed is हामीले आएर अरूको ठाउँ सफा गरिदियो भने this is a never ending story है। हामी आज आउँछौँ, टिप्छौँ, भोलि आउँछ, फेरि फ्याल्छ, फेरि आज पर्सि आउँछौँ, टिप्छौँ, फेरि निकर्सी आएर फ्याल्छ। So this is a never ending story. हामीले त्यसलाई साँच्चै नै सफा राख्नु छ भने कम्युनिटी पार्टिसिपेसन हुनुपर्छ, सेन्स अफ बिलोङ्गिङनेस हुनुपर्छ र सबैजनामा नै त्यो जब सेन्स अफ बिलोङ्गिङनेस र ओनरसिप आउँछ, then after that we will definitely have a cleaner Sikkim. अहिले नै हामी एकदमै क्लिन छौँ र अझै क्लिन बनाउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। Definitely, like I told before, unprecedented coordination and cooperation among the departments. जुन चाहिँ यो 26 किलोमिटरको स्ट्रेच छ, त्यसमा चाहिँ the teams were divided त्यो किलोमिटर किलोमिटरमा है, आफ्नो आफ्नो डिपार्टमेन्ट्सहरूलाई सर्टेन किलोमिटर, सर्टेन डिस्टेन्स दिएको थियो। सो उहाँहरूले एकदमै राम्रो प्रकारले आफ्नो एरियालाई कभर गरिदिनु भयो, आफ्नो जिम्मा निभाइदिनु भयो। त्यस कारणले गर्दाखेरि it has been a huge success and an unprecedented display of coordination and cooperation, like told before.